आजको दिनमा परमेश्वरको महिमा गर्न जाने, परमेश्वरको वचन खान जाने, परमेश्वरमा उत्साहित हुन जाने, परमेश्वरको राज्यमा जाने, परमेश्वरको महिमामा जाने। कसले यो मन प्रेरणा कसले हालिदिनु भयो त? कसले त? सर्वशक्तिमान पिता परमेश्वर। हामीलाई थाहा भइसकेको छ, घुम्न गएर एकछिन वाउ भनिन्छ, तर पीर व्यथा चिन्ता जहाँको त्यहीँ। एकछिन रमाइलो मान्यो, कति राम्रो ठाउँ, कति सुन्दर स्थान भन्यो, तर मन फोहोर भइरहेको थियो, दबिरहेको थियो, तडपिरहेको थियो, भित्र भित्रै मनमा खाइरहेको थियो। एकछिन त रमाइलो हुन्थ्यो, तर अनन्तसम्मको लागि सुख शान्ति हृदयमा थिएन। जब ईश्वरको राज्यमा आउँछौँ, समस्याको पोकोलाई धुलो पिठो पार्छौँ, खुसी मन गरेर, उत्साहित मन गरेर, यहाँ सुत्नलाई, बस्नलाई, खानलाई राम्रो होस् या नहोस्, शरीरको लागि सुविधा होस् या नहोस्, तर आत्माको सुविधा मेरो पिताले दिइरहनु भएको छ। परमेश्वरले मलाई त्यो महान महिमा, त्यो अमूल्य जीवन ईश्वरले दिइरहनु भएको छ। मेला महोत्सवहरू पनि धेरै चलेको छ। एकछिन त कलाकारज्यूहरूले रमाइलोसँग गाउनुहुन्छ, नाच्नुहुन्छ, नचाउनुहुन्छ, तर पीर व्यथा जहाँको त्यहीँ हुन्छ। त परमेश्वरको महिमामा जब आयौँ, पीर व्यथाका यति ठुलो पोको बोकेर आउँछौँ, परमेश्वरको वचनै वचनले टुक्र्याउँदा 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 नष्ट पारेर फ्री भएर, फ्रेस भएर, आनन्दित भएर, बलियो भएर, दरिलो भएर मरेका आशालाई पनि अब छैन के अरे जीवन, यस्तै रहेछ के अरे, मेरो भाग्य नै यस्तो रहेछ, म अभागी रहेछु, म जन्मिँदाको दिन कस्तो दिन, त्यस्तो श्रापवाला सोच मन भावनालाई आज परिवर्तन गरेर परमेश्वरले आज यस्तो बनाउनु भयो। पिता लामो आयु दिनुहोस् है, तपाईँको महिमाको लागि इस्तेमाल गर्नुहोस् है, मलाई अरू उत्साहित बनाउनुहोस् है पिता, मलाई अरू विश्वास थपिदिनुहोस् है पिता, मलाई विश्वासको डोज बढाइदिनुहोस् है पिता। धन्यवाद पिता, बढाइसक्नुभयो, बोल्नुभयो नि वचन खाँदा खाँदा पिताले भन्नुभएको छ नि, म तिमीहरूलाई अन्न कुट्ने यस्तो हतियार दिन्छु जसले कुटी कुटिकन पहाडलाई पनि मैदान, तिम्रै आँखाकै अगाडि मैदान बनाएर समस्यालाई टेकेर महिमालाई देख्ने योग्य मैले बनाइसकेको छु। यस्तो सामर्थ्य योग्यतामा छौ तिमीहरू, यस्तो आत्मा पाएका छौ तिमीहरूले, यस्तो शक्ति पाएका छौ तिमीहरूले, यस्तो महिमामा छौ तिमीहरू। संसारको एकछिन रमाइलो, एकछिन खाउन्जेल, एकछिन लाउन्जेलको जस्तो होइन। यो वचन त अहिलेको लागि पनि उद्धार, यो शरीरलाई छोडेपछि पनि अनन्त जीवनको लागि उद्धारको स्रोत मार्ग स्वयं पिताजीले तपाईँ हामीलाई आज चुनी चुनिकन उहाँको महान महिमामा ल्याउनु भएको छ।